जान्छ कि अब भइगयो। अब वर्षभरिमा 26 ट्याब्लेट खुवाउनु पर्ने, 6 महिनामा त हाम्रो 26वटा हप्ता हुँदैन भन्ने क्वेसन आउँछ। अब 6 महिनामा कतिवटा के अरे ठिकै छ, केही छैन।
त्यो छोडिदिनु त त्यस्तो कुरा, त्यतिमा त को जान्छ डिप्लीमा त, त्यो डिप्ली त नजाउँ होइन, त्यो प्रिन्ट गरेर चाहिँ गरौँ न बरु।
26वटा ट्याब्लेट प्रिन्ट गरेर टाँस्नु।
प्रिन्ट गरेर चाहिँ गरौँ। कुपोषण बच्चा आज नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। र आज पनि म सधैँ जस्तै मेरो ड्युटीमा होइन, डेली ड्युटीमा उपस्थित भइसकेँ। र आज चाहिँ विशेष किसिमको एउटा भिडियो चाहिँ मैले सन्देशमूलक नै भनौँ होइन, र सन्देशमूलक तरिकाकै एउटा भिडियो चाहिँ म आज क्याप्चर गर्नु खोज्दैछु। आज चाहिँ हाम्रो चाहिँ स्कुलमा एउटा अवेरनेस कार्यक्रम राखेको छु। के हो भन्दाखेरि आइरन चक्की, आइरन फोलिक एसिड चक्कीको बारेमा। यो चाहिँ 10 देखि 19 वर्षका किशोरीहरूलाई खुवाउनु पर्ने। यो कार्यक्रम चाहिँ नेपाल सरकार मातहतमा पर्दछ। नेपाल सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरे जस्तै यो किशोरीहरूलाई, विद्यालय जाने किशोरीहरूको लागि पनि आइरन फोलिक एसिड चक्कीको कार्यक्रम सञ्चालन गर्नुभएको छ। यो चाहिँ नेपालभरिको सातैवटा प्रदेशमा छ र यो चाहिँ जुनसुकै विद्यालयहरूमा निःशुल्क वितरण भइरहेको छ।
76 77।
र यो आइरन फोलिक एसिड चक्की चाहिँ वर्षमा 6 महिना खुवाउने, 6 महिना नखुवाउने अभियानभित्र पर्दछ। यो चाहिँ 3 महिना लगातार खुवाउनु पर्छ भने 3 महिना चाहिँ नखुवाउने, फेरि 3 महिना खुवाउने, 3 महिना नखुवाउने, त्यो गरेर त्यो अभियान चाहिँ चलाएको छ। यो चाहिँ हप्तामा एक चक्की खुवाइन्छ। हामी चाहिँ आफू नै पहिला पहिला चाहिँ स्कुलको एकजना टिचरलाई हामीले जिम्मेवारी दिन्थ्यौँ भने अहिले चाहिँ हामी खुद स्वास्थ्यकर्मी नै गएर चाहिँ खुवाउने गरिरहेछौँ। आज चाहिँ यहाँको हाम्रो एउटा स्कुल छ, श्री कालिका माध्यमिक, त्यहाँ चाहिँ आज हामी आइरन चक्कीको, आइरन फोलिक एसिड चक्की चाहिँ खुवाउने हाम्रो अभियान छ। र सँगसँगै अरू के हो भने त्यहाँ चाहिँ सानो अवेरनेस पनि गर्नु लागेको छौँ। हेरौँ कस्तो हुन्छ भिडियो र तपाईँहरूले पनि हेर्दै गर्नुहोला। हस् त। आज चाहिँ म यस श्री कालिका माध्यमिक विद्यालयमा चाहिँ म र मेरै अफिसको सिस्टरसित किशोरीहरूलाई आइरन फोलिक एसिड ट्याब्लेट खुवाउन गएको छौँ। र आज चाहिँ मैले आधी मेरो भिडियो चाहिँ भोइस एड गरेको छु, किनभने अब प्रत्येक क्लासमा गएर उस ट्याब्लेट खुवाउनु पर्ने भएको कारणले र एक त त्यहाँनिर धेरै होहल्ला भएको कारणले पनि भिडियोमा त्यो अलिकति साउन्डहरू पनि होइन राम्रो आएको थिएन भन्दाखेरि धेरै झ्याङझुङ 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 आइरहेको थियो, कहिले कसले कहिले के भन्ने कहिले के भन्ने भन्ने कुरा। र म आज चाहिँ तपाईँहरूलाई साथै अरूहरूलाई पनि म चाहिँ आइरन फोलिक एसिड ट्याब्लेटको बारेमा चाहिँ सानो जानकारी गराउँछु भनेर भिडियो बनाइरहेको छु। किनभने कतिपय हामीलाई नै थाहा हुँदैन कि होइन, आइरन फोलिक एसिड किन खाइरहेछौँ र हामीलाई किन दिइरहेछौँ भन्ने कुरा पनि कतिपय विद्यार्थीहरूलाई पनि थाहा छैन। र यो भिडियो बनाउने क्रममा पनि मैले कतिपय विद्यार्थीलाई सोधेँ कि तपाईँहरूलाई के को ट्याब्लेट खाँदै हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो आइरन चक्की। त्यसपछि मैले क्वेसन गरेँ कि तपाईँहरूले आइरन चक्की त खानुभयो, तर के को कारणले किन खानुभएको, यो खाँदा के हुन्छ, नखाँदा के हुन्छ भन्दाखेरि उहाँहरूको एन्सर कुनैबाट पनि आएन, थाहा छैन भन्नुभयो। र मैले चाहिँ किनभने चाहिँ यो आइरन चक्की वितरण चाहिँ मेरो जागिरको सिलसिलामा चाहिँ यो चाहिँ सेकेन्ड स्कुल हो। म यो स्कुलमा चाहिँ म पहिलोचोटि प्रवेश गर्दैछु। त्यो भएको कारणले त्यो बेला मैले सबैले नै जानकारी गराएको थिएँ पहिलाको अफिसमा काम गर्दाखेरि, र अहिले चाहिँ फेरि मैले यो स्कुलमा पनि जानकारी गराउनु
अहिले चाहिँ म आइरन चक्की खुवाउँदै खुवाउँदै स्कुलतिर घुम्दैछु।
चाहेको हो। त्यही भएर मैले भिडियो बनाउँदैछु। र म तपाईँहरूलाई सबैलाई चाहिँ म के भन्छु भने यो भिडियो बनाएकोमा हैन, मैले जानेको कुराहरू सेयर गरेकोमा हैन, तपाईँहरूलाई नराम्रो लाग्ला, कतिलाई कतिलाई राम्रो लाग्ला हैन, तर प्लिज नराम्रो कमेन्ट नगर्नु होला, नराम्रो नसोचिदिनु होला हैन। किनभने मैले भिडियो बनाउनुको उद्देश्य भनेको कतिपय मानिसहरूलाई थाहा छैन कि हैन, मान्छेहरूलाई थाहा छैन कि आइरन चक्कीको बारेमा। सो त्यो कारणले गर्दाखेरि, किनभने हामी त प्रत्यक्ष रूपमा आइरन फोलिक एसिड ट्याब्लेटहरूको मा काम गरिरहेको कारणले हैन, त्यो कुरा हामीलाई कति धेरै थाहा हुन्छ कि। तर आज म भन्छु कि तपाईँहरूले आइरन चक्की कहाँ कहाँ पाइन्छ र यो के हुँदा खानुपर्छ र यो कसरी खानुपर्छ भन्ने कुरामा चाहिँ म जानकारी दिँदैछु। यो आइरन चक्की चाहिँ एउटा भनाइ छ, आइरन चक्की चाहिँ किशोरीहरूले मात्र खानुपर्छ, खानु मिल्छ भन्ने कुरा हो, तर त्यो होइन। तर भन्नु त भन्छ होइन, किशोरीहरूलाई चाहिँ नियमित आइरन फोलिक एसिड चक्की खुवाउँ, रक्त अल्पताबाट बचाउँ भन्ने एउटा अभियानै छ। सबैभन्दा पहिला चाहिँ म आइरन चक्कीको हैन कार्यक्रम कसले लागू गरेको हैन भन्ने बारेमा तपाईँहरूलाई म सानो जानकारी गराउँछु। यो चाहिँ नेपाल सरकारबाट सञ्चालित विभिन्न कार्यक्रम जस्तै यो आइरन फोलिक एसिड ट्याब्लेट कार्यक्रम पनि नेपाल सरकारबाटै सञ्चालित कार्यक्रम हो। यो अभियान चाहिँ प्रत्येक प्रदेश र हरेक विद्यालयहरूमा सञ्चालन छ। मैले यति जानकारी गराएँ। अब म तपाईँहरूलाई आइरन फोलिक एसिड ट्याब्लेट भनेको के हो र कस्तो कस्तो अवस्थामा खानुपर्छ भन्ने कुरा म थोरै बताउन चाहन्छु। किशोर अवस्थामा तीव्र रूपमा शारीरिक र मानसिक विकास हुने हुनाले आइरनयुक्त पोसिलो खानेकुरा खानुपर्छ। खानामा भएको आइरन तत्त्वले मात्र हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन। केटीहरूमा महिनावारी सुरु भएपछि रगतको कमी हुन सक्छ। त्यस्तै शारीरिक सरसफाइको कमीले जुकाको सङ्क्रमण भएमा तथा घाउचोट लागेर धेरै रगत बगेमा पनि रक्त अल्पता हुन सक्छ। यो रक्त अल्पता भएमा थकाइ लाग्ने, बौद्धिक क्षमता तथा शारीरिक स्फूर्तिमा कमी आउँछ। यसबाट बच्न नियमित रूपमा हरियो सागपात खानुका साथै आइरन फोलिक एसिड ट्याब्लेट नियमित रूपमा खाने गर्नुपर्छ। यो चक्की स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविकासँग नियमित रूपमा निशुल्क पाइन्छ। साथै अभियानको क्रममा विद्यालयमा समेत पाइन्छ। मैले आइरन फोलिक एसिड भनेको के हो भन्ने बारेमा बताएँ। अब चाहिँ स्कुलमा चाहिँ कस्तोहरूले होइन, कस्ता विद्यार्थीहरूले खानु पाउँछन् भन्ने कुरामा म थोरै जानकारी गराउँछु। अहिले विद्यालयमा किशोरीहरूलाई आइरन फोलिक एसिड ट्याब्लेट वितरण कार्यक्रम सञ्चालन भएको हुँदा विद्यालय नजाने किशोरीहरू, विवाह गरेर घरमा बसेका किशोरीहरू, विवाह गरेर बच्चा जन्माएर रेस्टमा बसेका किशोरीहरूले नजिकैको महिला स्वास्थ्य स्वयंसेविका र नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। किशोरी भन्नाले 10देखि 19 वर्षसम्मको उमेर समूहलाई जनाउँछ। यो आइरन फोलिक एसिड चक्कीले शरीरमा हुने रगतको कमीलाई नियन्त्रणमा ल्याउन मद्दत गर्छ। नेपालमा रक्त अल्पताको दर उच्च छ। 10देखि 19 वर्षसम्मका सबै विद्यालय जाने किशोरीहरूलाई विद्यालय मार्फत खुवाउने र विद्यालय नजाने किशोरीहरूलाई महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य संस्था मार्फत खुवाउने व्यवस्था छ। यो आइरन फोलिक एसिड चक्की हप्ताको एकचोटि खुवाउने गरिन्छ। यो आइरन फोलिक एसिड चक्की 6 महिना खुवाउने, 6 महिना नखुवाउने अभियान कार्यक्रम हो। जस्तै अहिले भदौ छ, साउन, भदौ, असोज खुवाउने, कार्तिक, मङ्सिर, पुस नखुवाउने, माघ, फागुन, चैत्र खुवाउने, वैशाख, जेठ, असार नखुवाउने। यो आइरन फोलिक एसिड चक्की हप्ताको एकचोटि खुवाउने व्यवस्था छ। इक्जाम्पलको लागि आइतबार आज खुवाइन्छ भने अर्को हप्ताको पनि आइतबार खुवाइन्छ। जस्तै बुधबार खुवाइन्छ भने अर्को हप्ताको बुधबार खुवाइन्छ। यो अभियानमा चाहिँ एउटा किशोरीले 6 महिनामा जम्मा 26 ट्याब्लेट आइरन फोलिक एसिड चक्की खानुहुन्छ। र यो आइरन फोलिक एसिड चक्की चाहिँ विद्यालय जाने किशोरीहरूलाई मात्र नभएर विद्यालय नजाने किशोरीहरू, विवाह गरेर घरमै बसेका किशोरीहरू र विवाह गरेर बच्चा जन्माएर रेस्टमा बसेका किशोरीहरूलाई पनि यो आइरन फोलिक एसिड चक्की खुवाउने व्यवस्था छ। तर यो आइरन चक्कीको उद्देश्य भनेको किशोरीहरूलाई नियमित आइरन फोलिक एसिड चक्की खुवाउँ रक्त अल्पताबाट बचाउँ भन्ने अभियान हो। र एउटा कुरा म के सेयर गर्नु चाहन्छु भने सबै माझ, आज म यो विद्यालयमा गएँ र मैले यो विद्यालयमा 6 क्लासदेखि 12 क्लासको सम्मको 10 देखि 19 वर्ष समूहको किशोरीहरूलाई आइरन चक्की वितरण गरिराख्दाखेरि मैले बिचबिचमा क्वेसन सोधेँ, तपाईँहरूलाई आइरन चक्कीको बारेमा थाहा छ भन्दाखेरि थाहा छैन अरे क्या। अब म के भन्ने, स्वास्थ्य त छ नि है। अनि अहिले चाहिँ यति भन्दै आजलाई चाहिँ मेरो भिडियो चाहिँ इन्ड गर्नु चाहन्छु होइन। अहिलेलाई बाई बाई, बाई बाई।